1 अरब 50 करोड भन्दा बढी लगानीमा निर्माण हुने, जहाँ पत्थरको मात्रै शिलाहरू जोडिनेछ, बालुवा प्रयोग हुने छैन, सिमेन्ट प्रयोग हुने छैन, इट्टा प्रयोग हुने छैन। त्यो नेपालकै नमुना देवघाट दिव्य धाम निर्माण गर्ने महान संकल्पमा यहाँहरूले पनि राम नाम शिला अर्पण गर्ने संकल्प गरिसक्नु भएको छ। एकपटक यहाँहरूलाई जोरदार ताली सम्मान। जसले कैयौँ दिन लगाएर भगवान रामको नाम राम नाम पुस्तिकाभित्र लेख्नुभयो, जहाँ अरबौं राम नाम भगवानको गर्भगृहभित्र राखिँदैछ। त्यहाँ निर्माण हुने त्यो मन्दिरले, त्यो धामले तपाईँका भोलिका सन्ततिले, मेरो आमाले, मेरो बाबाले, मेरो आफन्तजन, मेरो प्रियजनले यो राम मन्दिर, यो विशेष गरी देवघाट धाम मन्दिर बनाउँदाखेरि ठुलो सहयोग गर्नुभएको थियो। मेरो आमा त्यो धाममा जानुभएको थियो, दिव्य मकर मेलामा सहभागी हुनुभएको थियो, देवघाट महामहोत्सवमा सहभागी हुनुभएको थियो भनेर गौरव गर्ने ठाउँ अब सृजना हुँदैछ। राधा कृष्ण भगवानको साँच्चै यो राष्ट्रको एउटा नमुना हो यो क्षेत्र, किनकि नेपालका तीर्थहरूलाई जोगाउने हो भने, नेपालका तीर्थहरूलाई बचाउने हो भने लाखौं धार्मिक पर्यटक नेपालमा भित्राएर यो देशको आर्थिक समृद्धिको आधार खोज्ने सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै नेपालका तीर्थहरू हुन्, नेपालका मठ मन्दिरहरू हुन्। यसलाई जोगाउनु पर्छ भन्ने तपाईँ हाम्रो मान्यता हो। म त्यसैले भन्छु, देवघाट आफैमा पावन छ, देवघाट आफैमा अलौकिक छ, देवघाट आफैमा दिव्य छ। मात्र एउटा खाँचो के छ भने देवघाटमा एउटा दिव्य धाम मन्दिरको आवश्यकता छ। त्यो परिपूर्ति गर्नका निम्ति विश्व जागरण महाअभियान ट्रस्टले एउटा संकल्प गर्यो, देवघाटमा अरबभन्दा बढी लगानीको एउटा दिव्य देवघाट धाम निर्माण गर्नुपर्छ भन्ने संकल्प अब तपाईँको उपस्थितिले पुरा हुँदैछ। त्यसैले यहाँहरूप्रति म हृदयबाट सम्मान भाव व्यक्त गर्दछु। हरेकले चाह्यो भने हुन्छ, एकले थुक्यो भने सुकेर जान्छ, तर सयौं हजारौंले थुक्यो भने नदी बन्छ के। त्यसैले एकतामा भन्दा ठुलो बल संसारमा कहीँ पनि छैन, किनकि हामी वैदिक सनातनी हौँ। वैदिक सनातनीले दिन जानेका छौँ। हामी जन्मदै देवता भएर जन्मेको हो, जन्मदाखेरि लेवता भएर जन्मेको होइन। त्यसैले हामी हुनुमा हामीलाई गर्व छ। हामी अरूलाई सेवा गर्न जानेका छौँ, अरूलाई साथ दिन जानेका छौँ। त्यसैले हामी नेपाली हो, हामी वैदिक सनातनी धर्म मान्ने र धर्ममाथि विश्वास गर्ने व्यक्ति हो। त्यसैले हामीले आफ्नो पुण्य क्षेत्रलाई अद्वितीय ढङ्गबाट सफल गराउनुपर्छ, राम्रो बनाउनुपर्छ। कसले के भन्छ होइन, कसले के गर्छ होइन, कसले कसरी अगाडि बढ्दैछ, कस्तो कर्ममा लागेको छ, त्यो तपाईँ हामीले मूल्याङ्कन गर्ने हो। सत्कर्म गर्नुपर्छ, सत्पात्रोमा दान गर्नुपर्छ, जहाँ त्यो दान गरेको ठाउँमा लागोस्। हामीले चाहेको पनि यही नै हो। हामीले हाम्रो सन्ततिलाई, हाम्रा छोराछोरीलाई कति घडेरी किनिदिने होइन, हाम्रो छोराछोरीलाई कति संस्कार र नैतिकता दिने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ के। त्यसैले छोराछोरीलाई नैतिकता र संस्कार दिए एउटा वास्तविक सन्तान बनायो भने बुढेसकालमा वृद्धाश्रम गएर बस्नुपर्ने बाध्यता हुँदैन आमा बाबा। त्यसैले अहिलेबाट नैतिकता र संस्कारको शिक्षा दिन नितान्त जरुरी छ। यहाँहरू जहाँबाट आउनुभयो, जुन ठाउँबाट आउनुभयो, जसरी यहाँहरू हिजैदेखि आएर बास बस्नेहरू, जो आज भर्खरै आउनेहरू, यहाँहरू सबैलाई म करबद्ध निवेदन गर्न चाहन्छु, एकपटक यहाँहरूको पाइला पारी माता पिता सेवा आश्रममा पुगोस्। एकपटक तपाईँहरू त्यहाँ पुग्नुहोला, पाइला टेक्नुहोला, प्रसाद खानुहोला। कमसेकम जे उद्देश्यले तपाईँहरू आउनुभएको छ त्यो ठाउँमा पुग्नुपर्छ। म आग्रह गर्दछु, त्यो मन्दिर निर्माण भइरहँदाखेरि, धाम निर्माण हुँदाखेरि एक शिला तपाईँले पनि अर्पण गर्नुहोला, केही जाँदैन। तपाईँले नै गरेको दिएको शिलाले, त्यो जडित शिलाले त्यो धाम, त्यो मन्दिर बन्ने हो। विशेष यहाँलाई म आग्रह गर्दछु, राम नाम लेखेको पुस्तिका भगवानको गर्भगृहभित्र राखिनेछ। सम्पूर्ण आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, जसले टेलिभिजनको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, म आग्रह गर्दछु, सकिन्छ सबै दिन आऊ, नभए एक दिन भए पनि देवघाट आऊ। म यहाँलाई विशेष विशेष हार्दिक हार्दिक भगवती निमन्त्रण गर्दछु। भक्तवत्सल भगवानको एकपल्ट सबैले हात माथि लैजाउँ त एकचोटि। हर हर महादेव भनौँ सबैले, हर हर महादेव भनौँ। ल ताली पिटाउँ त एकचोटि। अब मजाले हाँसौँ त, जो हाँस्छ उही स्वस्थ भएर बाँच्छ। दिएको छैन मेरो आमा बाबा, त्यति भए पुग्छ होइन र? छोराले पनि बुढेसकालमा, बुहारीले पनि बुढेसकालमा तपाईँलाई मुस्कान दिन सकिन भने त्योभन्दा अरू केही चाहिएको छैन तपाईलाई। मात्र हाँसेर बाँच्न पाए हुन्छ, मात्र नाचेर बाँच्न पाए हुन्छ, मात्र आफ्ना हृदयका भाव खोलेर बाँच्न पाए हुन्छ। जीवनमा अरू केही पनि चाहिँदैन। यति हो हामीले खोजेको। हर हर महादेव। यही सम्मान भाव जो आज आउनुभयो, हामी त निरन्तर सुरुवातदेखि बोलिरहेका छौँ। यहाँले टेलिभिजनको माध्यमबाट हेरिराख्नु भएको छ, यहाँहरू आज आउनुभएको छ। रमाइलो गर्नुहोस्, आनन्दित हुनुहोस्, गण्डकी स्नान गर्नुहोस्, हैन, आफ्ना पितृहरूलाई तर्पण दिनुहोस्, सम्झनुहोस्, सम्झना गर्नुहोस्। हे आमा, हे बाबा, मलाई ताते ताते गरेर हुर्काउनु भयो। आज यहाँको भौतिक शरीर यहाँ छैन। कतिपयका बाबा आमा नभएको हुनसक्छ। जसका बाबा आमा हुनुहुन्न, कमसेकम आफ्नो बाबा आमालाई तीर्थमा आएर दुई थोपा आँसु चढाउनुहोस्। तपाईँले मलाई जिन्दगी दिनुभयो, तपाईँले मलाई बाँच्ने प्रेरणा दिनुभयो, तपाईँले मलाई अगाडि बढ्न सहारा दिनुभयो। बाबा आमा, आज तीर्थमा आएर म सम्झेको छु। मैले जिउँदो हुँदा जति सम्मान गर्न सके सकिनँ, आज तपाईँले भौतिक शरीर छाडेर जाँदा पनि जब तीर्थ आउँछ, तीर्थ आउँदाखेरि मलाई त्यही दिनको सम्झना आउँछ, आमा बाबा एक दिन त म पनि जलेर जाने हो, म पनि खरानी भएर जाने हो, तपाईँको आत्माले शान्ति पाओस्। दुई थोपा आँसु तपाईँको बाबा आमाको निम्ति हामीले के खर्चन सक्दैनौँ र? जसले तपाईँलाई सहारा दिनुभयो, तपाईँलाई जीवन दिनुभयो, त्यो बाबा आमालाई सम्मान गर्नुहोस्। जसका अहिले बाबा आमा हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, ती बाबा आमालाई जिउँदो भगवानको रूपमा सम्मान गर्नुहोस्। किनकि त्योभन्दा ठुलो महानता, त्योभन्दा ठुलो धर्म हजारचोटि मन्दिर गएर घन्टी ठोकेर हुँदैन आमा बाबा। जसले घरमा बाबा आमालाई सम्मान गर्छ, श्रद्धा गर्छ, बाबा आमाप्रति अहोभाव राख्छ, त्यो जिन्दगीमा दुखी बन्दैन। जसले बाबा आमालाई दुःख दिन्छ, पीडा दिन्छ, आफ्ना छोरा बुहारीको कारणले वृद्ध आश्रम गएर बस्न बाध्य हुन्छन्, त्यो अर्को पटक यदि जन्म्यो भने मनुष्य भएर जन्मने छैन, त्यो पशु भएर जन्मने छ। यो सत्य वचन हो, यहाँले याद गर्नुहोला। त्यसैले आफ्नो आमा बाबाप्रति सधैँभरि श्रद्धाको भाव यहाँले राख्नुभयो भने बल्ल मात्र जीवनको सार रहन्छ, जीवनको अर्थ रहन्छ। जय श्री राधे, राधा कृष्ण भगवानको।
मथुरा गएपछि तिमी टाढा भएपछि, मथुरा गएपछि तिमी टाढा भएपछि, कहाँ सुनौ तिम्रो बाँसुरी कृष्णजी, ब्रजमा छिन् राधा प्यारी। कहाँ सुनौ तिम्रो बाँसुरी कृष्णजी।
त्यो एउटा प्रयासमा उहाँ अगाडि बढिराख्नु भएको छ। एउटा जोरदार सम्मान व्यक्त गर्दै यहाँको सम्पूर्ण भिडियो यहीँ आउँछ, हामी पठाउँछौँ। एकपल्ट जोरदार सम्मान व्यक्त गरौँ। विशेष धन्यवाद छ मेनजी। फेरि पनि बिचमा हामीले जोडौँला, एकपल्ट विशेष सम्मान छ उहाँलाई। उहाँको एउटा कलालाई हामीले सम्मान गर्नुपर्छ। एकपल्ट सबै जोरदार सम्मान व्यक्त गरौँ, विशेष सम्मान भाव व्यक्त गर्दै।